यी काला काला क्यामेराहरूले समाजका सभ्य भव्य गरिमामय विषयवस्तुलाई अगाडि मात्रै ल्याएनन्, गरिब दुखी रोगी पीडित असहायहरूको निम्ति ठुलो योगदान पनि गरे। राष्ट्रवादी आन्दोलनमा यो कालो क्यामेरा यानि कि युट्युबको धेरै ठुलो योगदान रह्यो। लेटेस्ट युट्युब हेर्दाखेरि युट्युबरहरू आफै बिस्तारै अनुशासित हुँदै गएको पनि मैले देखेको थिएँ। पहिला जस्तो भद्रगोल, खास गरी यो 2021 मा ज्यादा छाडातन्त्र र भद्रगोल भएकै हो, सम्हाली नसक्नु भएकै हो, घर घरभित्र क्यामेरा घुसेकै हो। हामीले जस्तो कि म त हामी भनेको माछा र पानी जस्तो सम्बन्ध बनाएर बसेको, त्यस्तै पऱ्यो भने हाम्रो पनि शिरमा गिर खेल्ने काम गरेकै हो। तर म भन्छु रोगी पीडित दुखी गरिबहरूलाई सहयोग जुटाउनको निम्ति यसले ठुलो योगदान गर्यो र त्यसपछि समाजको मेन स्ट्रिम मिडियाको रूपमा यो आयो। बिहान बेलुका हातमुख जोड्न र काठमाडौँमा अथवा बाहिर सहरहरूमा कोठा भाडा तिरेर बस्न मुस्किल भएका सोसियल मिडिया कर्मीहरूलाई एकदमै बढी शिकार बनाइएको छ। ग्लोबल मिडियाको रूपमा आएको युट्युबलाई नियमन तपाईँले गर्न सक्नुभयो, नियन्त्रण भयो क्या। यो नियमन र नियन्त्रणमा फरक छ। नियन्त्रण भनेको चाहिँ कस्तो हो भने तपाईँलाई एकछिनको लागि बाटोमा पुरै काँडाहरू वा सिसा बिछ्याइएको छ अनि तपाईँलाई खाली खुट्टाले हिँड भन्यो भने हिँड्ने स्वतन्त्रता दिइयो भनेर भन्न पाइयो? काँडा र त्यो अनियन्त्रित ढङ्गको त्यो उसले तपाईँको खुट्टा बिच्दैन। र दुई खालका मान्छेहरूलाई यसले सुविधा र छुट दियो। एउटा धनी हुने बित्तिकै युट्युबर बन्न पाइयो। अरे भाइ, बिग्रिएका बाउ बडे बापका बिग्रे हुए औलाद कति छन् कति छन्। त्यसकारण धनी हुनासाथ लुटेर अथवा या त के भयो भने गुन्डागर्दी गरेर पैसा कमाउने पनि युट्युबर हुने भयो अब, किनभने स्वतन्त्रता 5 लाखै स्वतन्त्रता प्राप्त भयो। धनीहरूको हातमा गइसकेपछि के हुन्छ भन्दा गरिबको आवाज दबाइन्छ अनि राष्ट्रवादीहरू निरुत्साहित भइसकेपछि राष्ट्रद्रोहीहरू देशद्रोहीहरूको हात बलियो हुन्छ। शिक्षा के दियो भने मदन कृष्ण हरिवंश दीपकराज गिरीले 10वटा फिल्म वा 15वटा सिरियलबाट पनि दिन नसक्ने एउटा अमूल्य शिक्षा के हो भने यो 16 वर्षभन्दा मुनिलाई मात्रै अन्डर एज मानिन्छ र 16 वर्षभन्दा मुनि सहमतिमा शारीरिक सम्बन्ध भयो भने पनि त्यो गैर कानुनी ठहरिने छैन, त्यसलाई करणी वा बलात्कार भनिने छैन भन्ने भ्रममा सोसाइटी बाँचेको थियो। अब चाहिँ प्रष्ट भयो, हाम्रो अपराध संहिता नयाँ मुलुकी ऐन अनुसार 18 वर्षभन्दा मुनि यदि सहमतिमै सम्बन्ध राखिन्छ भने पनि त्यसलाई करणी करार गरिन्छ र त्यसमा कडाभन्दा कडा कारवाही हुन्छ भन्ने कुरोको शिक्षा चाहिँ स्कुले विद्यार्थीहरूमा पनि गयो, किनभने सबभन्दा बढी जानुपर्ने त्यही हो।
आदरणीय दर्शकबिन नमस्कार, म साहिल केसी। पछिल्लो समय एउटा सूचना प्रकाशन भएको छ सरकारी स्तरबाट, अब युट्युब मिडियाहरू अर्थात् अनलाइन टिभीहरूलाई पनि नियमन गर्ने भन्ने सूचना प्रकाशन भइसकेपछि अब 5 लाख तिर्नुपर्ने प्रत्येक व्यक्तिले जो युट्युब चलाउनुहुन्छ र यो विषय र पहल शाह प्रकरणमा अहिले नयाँ के छ यो विषयमा विशेष कुराकानी गर्न हाम्रो साथमा चर्चित व्यक्ति युवा नेता पुण्य गौतम हुनुहुन्छ। हजुरलाई स्वागत छ।
धेरै धेरै धन्यवाद, नमस्ते।
पुण्य सर, जुन रूपमा अहिले एकपक्षीय तरिकाले सरकारले अनलाइन टिभीमाथि प्रहार गरे जस्तो देखियो, 5 लाख तिर्नुपर्ने अब एउटा सर्वसाधारण मान्छेहरूले जसले जागिर पाएका थिएनन् उहाँहरूले जागिर अहिले युट्युबले दिइरहेको थियो, तर उहाँहरूले 5 लाख तिर्नुपर्ने व्यवस्था आयो नि त।
खास गरी यो 70को दशकमा यी काला क्यामेराहरूले समाजमा धेरै ठुलो योगदान गरे। यी काला काला क्यामेराहरूले समाजका सभ्य भव्य गरिमामय विषयवस्तुलाई अगाडि मात्रै ल्याएनन्, गरिब दुखी रोगी पीडित असहायहरूको निम्ति ठुलो योगदान पनि गरे। राष्ट्रवादी आन्दोलनमा यो कालो क्यामेरा यानि कि युट्युबको धेरै ठुलो योगदान रह्यो। सोसियल मिडिया यसै उर्वर भएर आएको होइन। तपाईँलाई थाहा छ, परोपकारी काममा अब्बल साबित हुनुभयो तपाईँहरू र तपाईँहरूले राष्ट्रियताको आवाजलाई बुलन्द गर्नुभयो। यो मुलुकमा मिलेनियम च्यालेन्ज कर्पोरेसन घातक छ, यो राष्ट्रघाती छ भनेर आवाज स्थापित गर्ने को? तपाईँहरूकै क्यामेराहरू हो। कुनै डिजिटल प्लेटफर्मको कर्पोरेट मिडियाले के यो विषयमा सकारात्मक सन्देश दियो? कुनै ठुला ठुला भँगेरे टाउके टाइटल र शीर्षक आउने सर्वोत्कृष्ट भनिने कुनै अखबारले यस विषयमा कुनै सूचना दियो? र अर्को कुरो के भने भलै जब नदीमा बर्खा लाग्छ, बाढी आउँछ र पाङ्गो माटो पनि त्यहाँ आउँछ, यसमा विकृति विसङ्गति पनि सँगै आए, नाना नौरङका झगडाहरू वाहियात कुराहरू त्यो आइसकेपछि मान्छेको नजरमा युट्युब मिडियाको अलिकति क्रेज खस्किएकै हो, यो स्वीकार गर्नुपर्छ र साथीहरूले पनि अहम मम भनिसक्नुभयो। र मैले यसो लेटेस्ट युट्युब हेर्दाखेरि युट्युबरहरू आफै बिस्तारै अनुशासित हुँदै गएको पनि मैले देखेको थिएँ। पहिला जस्तो भद्रगोल, खास गरी यो 2021मा ज्यादा छाडातन्त्र र भद्रगोल भएकै हो, सम्हाली नसक्नु भएकै हो, घर घरभित्र क्यामेरा घुसेकै हो। हामीले जस्तो कि म त हामी भनेको माछा र पानी जस्तो सम्बन्ध बनाएर बसेको, त्यस्तै पऱ्यो भने हाम्रो पनि शिरमा गिर खेल्ने काम गरेकै हो। तर म भन्छु रोगी, पीडित, दुखी, गरिबहरूलाई सहयोग जुटाउनको निम्ति यसले ठुलो योगदान गर्यो र त्यसपछि समाजको मेन स्ट्रिम मिडियाको रूपमा यो आयो। यो भनेको चाहिँ कस्तो हो भने चौधरीहरूका जमिनदारहरूका सन्तानहरू बिग्रिन्छन्, जमिनदार टाट पल्टिन्छ, अनि एउटा गरिबको बच्चोले प्रगति गर्छ, तरक्की गर्छ, त्यो जमिनदारको सामन्ती फ्यामिलीलाई त्यो देखि सह्य हुँदैन क्या। ए यो हिजोसम्म हाम्रो रैती आज हामीभन्दा ठुलो हुने, यसलाई झार्नुपर्छ, खसाल्नुपर्छ, न्याक्नुपर्छ, ह्याकोलाले पेल्नुपर्छ, बुलडोजर लगाउनुपर्छ भन्ने जस्तो सामन्ती मानसिकता छ। कर्पोरेट मिडियाहरूले नेसनल इन्टरनेसनल डिजाइनमा सरकारलाई प्रभाव पारेर मिसलिड गरेर अहिले बिचरा पापै गर्यो, किनभने ताउलोमा चाउलो पकाउने बन्दोबस्त गर्न कतिपय साथीहरूलाई धौधौ छ, मैले देखिरहेको छु। कहाँबाट जुटाउने 5 लाख? यो 5 लाखे जातोभित्र एक हिसाबले भन्नुपर्दाखेरि बिहान बेलुका हातमुख जोड्न र काठमाडौँमा अथवा बाहिर सहरहरूमा कोठा भाडा तिरेर बस्न मुस्किल भएका सोसियल मिडिया कर्मीहरूलाई एकदमै बढी शिकार बनाइएको छ। यसले ठुला कर्पोरेट घरानालाई केही असर गर्दैन। अनि कुस्त कमाइसकेका कतिपय हिजो दिनदुखी तर आज धनीमानी भइसकेका युट्युबरमा पनि समस्या नहोला। समस्या कसलाई भयो? तपाईँलाई भयो। समस्या कसलाई भयो? राष्ट्रवादी विषयवस्तुलाई अगाडि ल्याएर भ्युजको पछाडि नकुद्नेहरूलाई समस्या भयो। समस्या कसलाई भयो? जसले घरभित्रका समस्या उजागर गर्दैन, देशभित्रका समस्याहरूको बारेमा चिन्तन गर्छ, ती च्यानलहरूको भ्युज कम जान्छ, उनीहरूले कमाएनन्, धमाएनन्, उनीहरूले आफ्नो करियर बनाएनन् पैसाको आधारमा। हो, ग्लोबल मिडियाको रूपमा आएको युट्युबलाई नियमन तपाईँले गर्न सक्नुभयो, नियन्त्रण भयो क्या। यो नियमन र नियन्त्रणमा फरक छ। नियन्त्रण भनेको चाहिँ कस्तो हो भने तपाईँलाई एकछिनको लागि बाटोमा पुरै काँडाहरू वा सिसा बिछ्याइएको छ अनि तपाईँलाई खाली खुट्टाले हिँड भन्यो भने हिँड्ने स्वतन्त्रता दिइयो भनेर भन्न पाइयो? काँडा र त्यो अनियन्त्रित ढङ्गको त्यो उसले तपाईँको खुट्टा बिच्दैन, रक्ताम्य हुँदैन भने जस्तै हो। आज यो जुन जस्तो पल्साको विषयहरू आइसकेपछि खास गरी युट्युबमा यति धेरै भ्युजहरू गयो, यति धेरै मान्छेले युट्युब हेरे, टिकटकलाई टक्कर दियो भन्छु कि सुन्दा आश्चर्य लाग्छ तपाईँलाई। टिकटक पछिल्लो समय अत्यन्तै म्यासिभ पपुलर। अब जयकिशनजी, हामी त टिकटकबाट युट्युबभन्दा बढी अथवा त्यही स्तरमा फेमस भयौँ र टिकटकलाई टक्कर दिएर मिलियन्स अफ भ्युज लिइसकेपछि कर्पोरेट मिडिया त अब टाटपल्टिएको चौधरी जमिनदार जस्तो हुने भयो। अब देशमा युट्युबको खोलो सबै कसरी सुकाउने, स्याप्पै कसरी सुकाउने भन्दा हो यो 5 लाखे फन्दा 1 लाख भयो भने मरितरी ल्याउलान्, अब 2 लाखसम्म भयो भने पनि आफ्नो कलेजै मृगौलै बेचेर आउलान्, 5 लाखमा त मृगौला पनि बिक्दैन यहाँ। त्यस कारणले गर्दाखेरि 5 लाखै खेल खेलेर नरह्यो बाँस नबज्यो बाँसुरी भने जस्तो सोसियल मिडियालाई खुत्रुक्कै पार्न खोजिएको हो, यो अरू केही पनि होइन।
होइन पुरे सर, तपाईँलाई थाहा छ नि भारतमा पनि लगभग लाखौँभन्दा पनि करोडौँ होला युट्युब कर्मीहरू, तर भारतमा कुनै पनि ऊ छैन त्यो किसिमको यसरीकन। यो नेपालमा जस्तै छैन, अन्य देशहरूमा पनि छैन, तर नेपालमा मात्र यो के गर्न खोजेको?
अब यो त के गर्न खोज्यो भने माडवारीका छोराहरूलाई युट्युबर बनाउने, सुन्नु, शिक्षित र राम्रा खालका चेतनशील मान्छेहरूले युट्युब चलाउनै नसक्ने अनि भ्युजको पछाडि कुदेर काण्डा सान्डामा कुदेर पैसा कुस्त कमाउनेहरूको लागि स्वतन्त्रता, किनभने उनीहरूको अहिले पनि भ्युज जान्छ, भोलि पनि भ्युज जान्छ, उनीहरूलाई के समस्या पर्यो?
राणा शासन अब यो त तानाशाह जस्तै हुने खानेले मात्रै गर्न सक्ने भयो नि त।
5 लाखतिर भाइ दर्ता गर, जे पनि हाल। अब हेर्नु होला यो विधि थितिले त 100वटा च्यानल बढीमा बच्छ, 50वटा बच्छ। पोलिटिकल राष्ट्रियताको विषय, गम्भीर विषयहरूमा कतिवटा च्यानल बचेर काम गर्लान्। तपाईँलाई के, तपाईँ 5 लाख तिरेर अब अनलाइन टिभी यानि कि युट्युब चलाउन सक्नुहुन्छ? मलाई लाग्छ तपाईँलाई मुस्किल छ, घरको घडेरी बेच्नु पर्यो अथवा आफ्नो भयभरको प्रपर्टी बेचेर मान्छे आउनु पर्यो। भन्नाले दुई खालका मान्छेहरूलाई यसले सुविधा र छुट दियो। एउटा धनी हुने बित्तिकै युट्युबर बन्न पाइयो। अरे भाइ, बिग्रिएका बाउ बडे बापका बिग्रे हुए औलाद कति छन् कति छन्। त्यसकारण धनी हुनासाथ लुटेर अथवा यहाँ त के भयो भने गुन्डागर्दी गरेर पैसा कमाउने पनि युट्युबर हुने भयो अब, किनभने स्वतन्त्रता 5 लाखै स्वतन्त्रता प्राप्त भयो। धनीहरूको हातमा गइसकेपछि के हुन्छ भन्दा गरिबको आवाज दबाइन्छ। अनि राष्ट्रवादीहरू निरुत्साहित भइसकेपछि राष्ट्रद्रोहीहरू, देशद्रोहीहरूको हात बलियो हुन्छ। यो भन्न खोजेको के भने अब को को युट्युबर हुने भए, को को सोसियल मिडियाकर्मी हुने भए भने जसले काण्डसान्डा आदि इत्यादि यस्ता अश्लील अथवा एक हिसाबले समाजलाई प्रदूषित गर्ने प्रकरणहरू उठाएर पैसा कमाए, पैसा लुटे, हो यो खालका सोसियल मिडिया कर्मीहरू छन् एकाथरी, तिनीहरूलाई फलिफाप हुने भयो। किनभने सबै युट्युबहरू सुकेपछि त उनीहरूलाई त आउने भ्युजमा त सिन्डिकेट आयो, अनि अर्का चाहिँ माडवारी धनाढ्यहरूका छोराछोरीहरूको हातमा युट्युब जाने भयो। यसले के भयो, राष्ट्रियता पनि खतरामा पर्छ भोलि। यसले के भयो, हो हेर्दा यसो हेर्दा यति धेरै छ्यास्यास्ती गल्ली गल्लीमा मसरुमिङ भएका विकृति विसङ्गतिका वाहक बनेका युट्युबहरूलाई नियन्त्रण गर्नुपर्छ भनेर आधो तर्क गर्न सकियो। तर सारमा जाने हो भने काण्डवालालाई अथवा यो भ्युजको पछाडि दौडिनेलाई कुनै समस्या भएन, उनीहरू अलरेडी लाख लखपति वा करोडपति भइसके। समस्या भनेको सामान्य ढङ्गले पब्लिक बस चलाउने, जस्तो म हेर्छु राम्रो पब्लिक बस चलाउनेको भ्युजै जाँदैन, उनीहरूले पैसा कमाउनै सक्दैनन्, उनीहरूले च्यानल सञ्चालनै गर्न सक्दैनन्।
होइन पुण्य सर, अब यदि युट्युब नियमन यसरीकन यो तरिकाले भयो भने अनि फेसबुकबाट लाखौँ करोडौँ कमाउने मान्छेहरू पनि आउलान् त यो दायरा?
फेसबुकबाट होइन, मलाई लाग्दैन अब यो
टिकटकबाट कमाउनेहरू आउलान् त यो?
सबैले नियन्त्रण गर्न सक्दैन। होइन, टिकटक भने त अर्को खालको ऊ भयो यो, यसलाई अर्कै होइन त्यसलाई सबै कुरो म भन्छु तपाईँलाई, यो नियमलाई सबैले मानेर हिँड्छन् भन्ने म देख्दिनँ।
टिकटकबाट पनि करोडौँ कमाएको
नियम मान्नु राम्रो होला नियम आएपछि, अथवा त्यसको विरुद्ध प्रोटेस्ट गर्नु पर्यो।
होइन, यहाँ त लाइसेन्स लिनुपर्ने भन्ने आयो नि त।
लाइसेन्स चाहियो, अनि लाइसेन्स पनि पैसा खन खन 5 लाख बुझाएर, सानो पैसा हो, एक ठाउँमा 5 लाख तपाईँ जम्मा गर्न कम समस्या पर्छ, एउटा सानोतिनो मान्छेको बास बस्छ। त्यस कारणले गर्दाखेरि यो त व्यापार गर्न व्यापारीले लगानी गर्ने पैसा भयो के, युट्युबर होइन, अब अनलाइन टिभी सञ्चालक होइन, ऊ त व्यापारी भयो। उसले 5 लाख तिरिसकेपछि ऊ नाफाको पछाडि हात र झाप गरेर दौडिन्छ। त्यसकारण यो राम्रो कुरो भएन
अब जे होस् युट्युब चलाउनलाई प्रधानमन्त्रीज्यूको कार्यालयमा घरमा गएर यसो कचौरा लिएर थाप्नु पर्यो कि हो?
पर्यो, अब भिखारी बन्नुपर्ने भयो। अर्को कुरो के भने 5 लाखको सट्टा 20,000 50,000सम्म भइदिएको भए एउटा कुरो हुन्थ्यो, ल ठिक छ नियमनमा आए भन्ने हुन्थ्यो। अब यो 5 लाखै फन्डाले बहुत समस्या पर्यो। जस्तो कि अब आज भर्खर पल शाहको म्याद थपिएको छ, न्यायिक हिरासतमा रहेका पल शाह। र पल शाहको विषयमा मैले आज तपाईँलाई समाजमा एउटा नयाँ सूचना के दिनु छ भने, पल शाहले आफू बलिदान भएर समाजलाई एउटा कुरोमा एजुकेट गराए, एउटा कुरोमा
तर धेरैलाई जे होस् पल शाहभित्र गए नगए पनि तर शिक्षा चाहिँ सबैलाई दियो है।
शिक्षा के दियो भने मदन कृष्ण हरिवंश दीपक राज गिरीले 10वटा फिल्म वा 15वटा सिरियलबाट पनि दिन नसक्ने एउटा अमूल्य शिक्षा के हो भने यो 16 वर्षभन्दा मुनिलाई मात्रै अन्डर एज मानिन्छ र 16 वर्षभन्दा मुनि सहमतिमा शारीरिक सम्बन्ध भयो भने पनि त्यो गैर कानुनी ठहरिने छैन, त्यसलाई करणी वा बलात्कार भनिने छैन भन्ने भ्रममा सोसाइटी बाँचेको थियो। अब चाहिँ प्रष्ट भयो, हाम्रो अपराध संहिता नयाँ मुलुकी ऐन अनुसार 18 वर्षभन्दा मुनि यदि सहमतिमै सम्बन्ध राखिन्छ भने पनि त्यसलाई करणी करार गरिन्छ र त्यसमा कडाभन्दा कडा कारवाही हुन्छ भन्ने कुरोको शिक्षा चाहिँ स्कुले विद्यार्थीहरूमा पनि गयो, किनभने सबभन्दा बढी जानुपर्ने त्यही हो। र यहाँका कथित सेलिब्रेटीहरू, धन्दा सेठहरू सबैलाई थाहा भयो। र होइन, मलाई त थाहा भएन नभए नि यो कुराले कहिले असर गर्दैन थियो, किनभने म आफ्नो पत्नी बाहेक दायाँ बायाँ ढिम्किने कुरै भएन, रमाउने कुरै भएन, म अलिक कट्टरपन्थी हुँ यो मामिलामा।
तपाईँलाई पनि बल्ल थाहा भयो पुण्य सर।
त्यसैले म त अझ के भन्ने मान्छे हो भने पत्नी बाहेक बाउ रिलेसन राख्नेहरूलाई पनि कारबाहीको दायरामा ल्याउनुपर्छ भन्ने मान्छे। यो राज्य अथवा यो दुनियाँ नै कति डबल स्ट्यान्डर्डमा छ भने म तपाईँलाई एउटा कुरा भन्छु, smoking is injurious to health, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ भन्छ। एउटा बिग्रिया फोक्सोको फोटो पनि राख्छ सुर्तीको बट्टामा, चुरोटको बट्टामा, अनि त्यही चुरोट चाहिँ किन बेच्ने क्या? धुम्रपानले फोक्सो बिगार्छ भन्ने, अनि चुरोट बेच्न पाइन्छ भने कस्तो डबल स्ट्यान्डर्ड हो यो? जुन कुरो विष हो भनेपछि विष बेच्न पाउनुहुन्छ तपाईँले, विष खा भने होइन यो। त्यसकारण अब अर्को कुरो यहाँ मात्रै होइन, यहाँ अब तपाईँले कसैलाई यसो गाली गलौज गर्नु हो भने मुद्दा खेप्नुपर्ने हुन्छ मानहानिको। भ्लादिमिर पुटिनले शक्तिको आडमा युक्रेनमा ठोकेका छन्, मुद्दा लागेको छ, लाग्दो रहन्छ त। अमेरिकाले पनि हिजो अफगानिस्तानमा वार गर्यो, इराकमा वार गर्यो। त्यस कारणले गर्दाखेरि म के भन्छु भने बडाले जे गरो हुन्छ त्यो सर्वसम्मत, हेर शङ्करको नन्दावेश छैन यहाँ निन्दित भनेर उहिले कवि शिरोमणि लेखनाथ पौडेलले त्यत्तिकै लेखेका रहन्छन्। तर यी कुराहरू लागू हुनु हुँदैन, कसैलाई चैन कसैलाई ऐन भन्ने कुरो हुँदैन। मैले एउटा कुरो भन्ने गर्छु कि तपाईँ नफसुन्जेल फस्नुहुन्न, फसेपछि कसैले निकाल्न सक्दैन।
हजुर पुण्य सर, हिजो मात्रै तपाईँलाई थाहा छ एउटा ठुलो टेलिभिजन, नाम चलेकै टेलिभिजनमा जुन सम्बन्धित बालिकाको पक्षमा वकालत गर्ने एउटा वकिलले भन्नुभएको थियो, वकिलले अब यस्ता प्रमाणहरू जुटिसक्यो कि पल शाहलाई अब निकाल्न अर्थात् निर्दोष साबित गर्न गाह्रो छ भन्ने अवस्था आयो नि।
अब वकिलको काम वकालत गर्ने हो। उहाँले आफ्नो पक्षको जो निवेदक हुनुहुन्छ उहाँलाई इन्साफ दिलाउन म्याक्सिमम कोसिस गर्नुहुन्छ र उहाँको धर्म पनि होला त्यो। उहाँले प्रतिवादी ठहराएकोलाई सजाय दिन र आफ्नो निवेदकलाई न्याय दिलाउन हर सम्भव कोसिस गर्नुहुन्छ, त्यसलाई म अन्यथा भन्दिनँ। तर एउटा गजबको कुरा के देखियो भने अरूलाई चाहिँ अर्ती उपदेश दिने। आज मैले डिआइजी साहबहरूसँग पनि भने, कर्पोरेट मिडियामा चाहिँ तिनै वकिल महोदयालाई पनि राख्दाखेरि वकिल महोदयाले मैले कहीँ पनि सुनिनँ नाबालिकाको नाम नलिनुहोस् है भनेर भने त मैले सुनिनँ। ठिक छ, कोही बात छैन, उहाँ चिनेकै एउटा बहिनी हुनुहुन्छ, जल्लो बल्लो हुनुहुन्छ, अखिलको ब्याकग्राउन्ड हो उहाँको, मलाई जहाँसम्म
पुण्य सरले त्यही त्यो विषय त्यो इन्टरभ्यू हेरिसकेपछि अलि बोल्न छाड्नुभयो।
होइन के बोल्ने नबोल्ने, म त हाम्रो ओठ छ, होइन म कसैको पक्ष वा विपक्षमा छैन, यति कुरा ख्याल गर्नु होला।
तपाईँ त पहलको पक्षमा खुलेर लाग्नु भएको थियो।
म पीडितको पक्षमा छु र सेलिब्रेटी स्टारडमको आधारमा होइन, मैले कसैको पक्ष समात्या पनि छैन, छोडेको पनि छैन।
ए तपाईँले पहलको पक्ष छोड्नु भयो पुण्य सर? तपाईँ जानु त भयो नि,
पलजीलाई भेट्न गएको, भेट्न जाँदा जयकिशनजी हाम्रा पनि लाखौँ फ्यान छन्, हाम्रा फ्यानहरूले पनि सेल्फी लिए र दुनियाँभरि सेलिब्रेटीहरूको फ्यानले सेलिब्रेटी पक्राउ पर्दाखेरि एक झलक पाइदिए हुन्थ्यो भनेर हेर्छन्।
त्यसको मतलब होइन।
आन्दोलन भनेको त रविजीको पालामा एउटा कुरो,
पुण्य सर, मैले एकैछिन, तपाईँ पहलको फ्यान हो
म उहाँको फ्यान होइन, म कसैको पनि फ्यान होइन, किनभने म त्यसरी फ्यान हुनै सक्दिनँ, मैले ढाँट्नु हुँदैन।
अनि तपाईँ
म कलाको प्रशंसक हुँ र कलाकारको तारिफकर्ता हुँ, तर फ्यान भनेर, डायट फ्यान भनेर अटोग्राफ भन्दिनँ। अब अर्को कुरो दुनियाँमा के छ भने जो अरूको फ्यान हुन्छ उसको कोही फ्यान हुँदैन फेरि। त्यस कारणले गर्दाखेरि म कसैको फ्यान होइन।
अब पुण्य हजुर
र सबभन्दा महत्त्वपूर्ण कुरा के हो भने यो मामिलामा पल शाहजीले यदि कसुर गर्नुभएको छ र प्रमाणित हुन्छ भने उहाँ जेल जानुहुन्छ, अदालतको सजाय उहाँलाई चित्त बुझ्छ, यदि बुझेन भने त्यसलाई अपिल गर्नुहुन्छ। आज कतिपय कर्पोरेट मिडियाले उहाँलाई बलात्कारी भन्न भ्याइसके, बलात्कारको आरोपी हो नि त उहाँ, करणीको आरोपी हो नि त। त्यसकारण सन्तुलित न्युज लेख्नुपर्ने दायित्वबाट उहाँहरू चुक्नु भएको छ। र म यति कुरो भन्न चाहन्छु कि
होइन पुण्य सर, तपाईँले योभन्दा अगाडि केही दिन अगाडि त तपाईँले अब 2-4 दिनमा छुट्छ, हामी न्याय दिलाएरै छोड्छु भन्नुहुन्थ्यो, आजभोलि
मैले काहीँ त्यसो भनेको छैन। 25 दिनसम्म न्यायिक हिरासतमा राखिन्छ बढीमा, त्यसपछि पूर्वपक्षको लागि जेल चलान गर्ने कि अथवा इन्साफ गरेर एउटा फैसला गर्ने भन्ने कुरो अदालतको म्याटर हो। अदालतको क्षेत्राधिकारभित्र पसेर मेनिपुलेट गर्ने, सुँड गाड्ने अधिकार कसैलाई पनि छैन, चाहे कर्पोरेट मिडिया होस्, चाहे सोसियल मिडिया, चाहे हामीलाई। मैले आज पनि भने राज्यका महत्त्वपूर्ण व्यक्तित्वहरूलाई यसलाई गिजोल्ने काम भनेको तथाकथित धन्दा सेठहरूले गरेका छन्। मैले जयकिशनजीले अदालतले सही न्याय दिन्छ सम्मानित अदालतले भन्नु के गलत हो? के तथ्य र प्रमाणको आधारमा एउटा कुरा के छ भने अन्डर एजको विषयमा कतिपय पल भन्दा चर्का पलवादीहरूले अहिले भनिरहेको कुरा त्यो भावुक कविता वाचन हो क्या। ए यो एजमै ऊ एजमै बाबा हो, उताबाट कागजपत्र जुटिसक्यो, सवाल ती होइन सवाल ती नाबालिकालाई को सम्बन्ध को के भन्ने भएन।
फोन आइसक्यो हो।
पलसँग 18 वर्ष मुनि, अझ मैले सुनेको त्यही वकिलले दाबी गरे अनुसार 15 वर्ष 9 महिना 18 दिन हुँदा नै त्यो सम्बन्ध भएको भन्ने कुरा आइरहेको छ। यहाँ त कस्तो धारा आकर्षित हुने भइसक्यो भने 16 वर्षभन्दा मुनि 14 वर्षभन्दा माथिको दफा आकर्षित हुने भइसक्यो यहाँ। त्यस कारणले गर्दाखेरि सोझा पलवादीहरू बुद्धि न शुद्धिसँग अब तथ्यभन्दा बाहिर गएर भावुक भएर कविता वाचन गरिरहेका छन्। अदालतमा त्यस्ता कविता वाचन र मिडियाबाजीको महत्त्व हुँदैन।
हजुर
अर्को कुरो भनेको आन्दोलन गरे त्यस्तो आन्दोलन हुन्छ। आन्दोलन भने त रविजीको लागि तोडफोड भएको थियो, ढुङ्गा मुढा भएको थियो, के के भएको थियो त्यसलाई भनिन्छ, त्यहाँ रगत बगेको थियो। यहाँ त शालीन तरिकाले
होइन, त्यहाँ पनि अदालतले न्याय दिने रहेछ, तपाईँहरूले किन आन्दोलन गर्नुभएको, किन तोडफोड गर्नु
ए अदालतले न्याय दे भन्न नपाउनु भने डेमोक्रेटिक स्वतन्त्रता छैन।
होइन? त्यतिखेर पनि तपाईँले तोडफोड त्यो गर्नुपर्ने उचित थिएन।
कहाँ तोडफोड गर्यो? कहाँ चितवनको कुरा गरे? चितवनमा म त तोडफोड गर्न गइनँ, पछि गयो। तोडफोडकर्ताहरूलाई नै यो प्रश्न सोध्नुहोस्।
अब पुण्य सर अन्तिममा छु, अब यदि यो सोसियल मिडियाहरूलाई नियमन गर्ने हो भने यसको उचित एउटा कार्यालय त खोल्नु पर्ला। नेपालमा यसको कार्यालय छैन, तपाईँलाई थाहा छ। भारतमा पनि युट्युबका धेरै कार्यालयहरू छन्, त्यहाँ सम्बन्धित ठाउँमा युट्युब सम्बन्धी प्रब्लम आयो भने त्यहाँ जाने हुन्छ। यदि यो नियमन गर्ने हो भने ठुल्ठुला एडभर्टाइजरहरू यो सोसियल मिडियालाई देला नि त, सरकारका ठुल्ठुला एडभर्टाइजरहरूले देला नि त,
दिनु पऱ्यो नि त। त्यसो हो भने त प्रेस काउन्ट वर्गीकरण गर्नु पर्यो, A plus A B C भनेर वर्गीकरण गर्नु पर्यो, पैसा दिनु पर्यो, लोक कल्याणकारी विज्ञापन दिनु पर्यो।
5 लाख तिर्यो भने त देला नि।
त्यसो नगर्ने, लाइसेन्स होल्ड गरेर बस्ने अनि त्यसपछि काखा पाखा सौतले व्यवहार गर्न त पाइएन
यो त सरकारले नै तलब दिए जस्तो भयो नि त।
होइन। अब नियमन गर्ने भनिसकेपछि मलाई जहाँसम्म लाग्छ यो एउटा अव्यवहारिक निर्णय हो, किनभने तपाईँलाई थाहा छ यहाँ कतिपय साइटहरू बन्द गर्ने भने, तर हात हातमा भएका स्मार्ट सेटमा ती साइटहरू चलाइरहेका भाइ बहिनीहरू कतिपयले गनगन गरे सुनेको छु। म त त्यस्ता साइटहरू खुले पनि नखुले पनि त्यस्तो हेर्नु नि वर्जित छ मेरो लागि, त्यस्तो त्यो कल्पनै गर्न सक्दिनँ म। तर यो जुन गुगल छ, युट्युब छ, टिकटक छ, यिनीहरू चाहिँ ग्लोबल महत्त्वका हुनाले मलाई लाग्छ यो छोरी कुटेर बुहारी तर्साउने, नाङ्लो ठटाएर हात्ती तर्साउने एउटा विधि हो, हतपतमा गरिएको लतपतको निर्णय हो। र यसमा मिडियाकर्मीहरू एकजुट भएर सरकार समक्ष यो के हो त भनेर प्रश्न राख्न सक्नुपर्छ र मलाई लाग्छ सबै एकीकृत भएर भोइस निकाल्यो भने यो चेन्ज हुन सक्छ।
हस्, तपाईँको महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
Thank you so much. अरूले गरेनन् भने पनि कुर्नुहोस्, कुनै दिन म सञ्चार मन्त्री भएँ भने यो नियम साटसुट हटाइदिन्छु।